फ्री गरौँ। स्वर्गदूतले तपाईँलाई विकनेसबाट फ्री गरौँ। म विशेष तपाईँको शरीरमा भएको विकनेसलाई आज प्रार्थना गर्न चाहन्छु। परमेश्वरले एक नयाँ ताकत, परमेश्वरले एक नयाँ बल दिउन् परमेश्वरले तपाईँलाई। By Holy Ghost fire, by Holy Ghost power. प्रभु येशू मसीहको सामर्थ्य नाममा तपाईँको बडीबाट आजबाट विकनेस जाओस्। एक नयाँ पावर तपाईँको बडीले पाओस् आज। परमेश्वरको दास भएको नाताले म तपाईँको बडीलाई कहिले पनि थकित नहुने गरी, तपाईँको शरीरमा कहिले थकावट नहुने गरी आज एक नयाँ शक्ति, एक नयाँ सामर्थ्य, एक नयाँ पावर, एक शारीरिक पावर तपाईँमाथि रिलिज गर्दछु येशू मसीहको नाममा। तपाईँको हात खुट्टा गल्ने छैनन् आजबाट येशूको नाममा। तपाईँमा बल आउनेछ, सामर्थ्य आउनेछ। जब तपाईँ कमजोर हुनुहुनेछ, स्वर्गदूत तपाईँलाई पावर दिन आउनेछन्। हालेलुया। स्वर्गदूत तपाईँलाई पावर दिन, तपाईँलाई सामर्थ्य दिन, तपाईँलाई शारीरिक, फिजिकली पावर दिन आउनेछन्। हालेलुया। प्रभु येशू मसीहको सामर्थ्य नाममा तपाईँ कहिले पनि साँझको टाइम आजदेखि विकनेसमा सुत्नुहुनेछ। यस, तपाईँ बेडमा जानुभन्दा पहिला नयाँ सामर्थ्य तपाईँ पाउनुहुनेछ, एक नयाँ शक्ति, physically power, physically power, physically power पाउनुहुनेछ। हालेलुया। म परमेश्वरको दास भएको नाताले फिजिकली पावर तपाईँको बडीमा रिलिज गर्दछु, एक न्यू हेल्थ तपाईँमा रिलिज गर्दछु, एक नयाँ ब्लेसिङ तपाईँमा रिलिज गर्दछु। हालेलुया। आफ्नो हातहरू हल्लाउनेछौँ एक मिनट। Thank you Jesus भन्नेछौँ। तपाईँको इम्युनिटी पावर बढोस्, तपाईँको शरीरमा इम्युनिटी पावर बढोस्, कोही कमी नहोस् इम्युनिटी पावरको। इम्युनिटी पावर, इम्युनिटी पावर तपाईँको कम नहोस्। प्रभु येशूको सामर्थ्य नाममा तपाईँको इम्युनिटी पावर बढोस्, रोगसँग लड्ने क्षमता बढोस्, रोगसँग लड्ने क्षमता बढोस्। प्रभु येशू मसीहको सामर्थ्य नाममा तपाईँको शरीरमा रोग र बिमारीसँग लड्ने क्षमता बढोस्, त्यो पावर आओस्। इम्युनिटी पावरलाई म ग्रो गर्दछु येशू मसीहको नाममा। Right now, be healed, be healed in the name of Jesus.